जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले एउटा नयाँ विषय आत्मिक हतियारको सातौं हतियार प्रार्थना भन्ने विषयमा वचन लिएर आएको छु। म तपाईहरुलाई एफिसीको पुस्तक 6 अध्यायको 11, 12 र 18 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, दिवाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियारहरू धारण गर। 12 पद, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। म 18 पद पनि यसै गरी पढ्न गइरहेको छु। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा यानि एफिसीको पुस्तक 6 अध्यायको 18 पदमा प्रार्थनालाई चाहिँ सातौं आत्मिकी हतियार भनेर चाहिँ लिएको छ। जसरी विगतको समयमा मैले 6वटा आत्मिकी हतियार सम्बन्धी तपाईहरुलाई बताइसकेको छु र मैले तपाईहरुलाई यो पनि भनेको छु, जसरी यो देखिने राज्य छ, देखिने संसार भए जस्तै अदृश्य संसार छ भनेर चाहिँ बाइबलले स्पष्ट गर्दछ। र अदृश्य संसारमा जे जे घटनाहरू हुँदछ त्यसपछि देखिने संसारमा घटनाहरू भएको देखिन्दछ। अनि त्यसपछि चाहिँ त्यहाँ खबर समाचारहरू यी विभिन्न कुराहरूबाट सबैलाई जानकारी हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अदृश्य राज्यको कुराकानीहरू गर्दाखेरि मैले दानियलको पुस्तक 6 अध्यायबाट जसरी दानियल यहुदा कुलको एकजना परमेश्वरका जन हुनुहुन्थ्यो, उहाँलाई बेबिलोनमा लगिएको छ र उहाँ दारा राजा नाम गरेका राजा मुनि रहेर चाहिँ काम गरिराख्नु भएको छ। 120 प्रान्तमा त्यहाँका बडा हाकिमहरू माझतिर दारा राजाले 3जना चाहिँ अध्यक्षहरू नियुक्ति गर्नुहुन्छ र 3जना अध्यक्षहरूमध्ये दानियल एकजना पर्नुहुन्छ। र दानियलले विलक्षण प्रतिभा देखाउनु भएको कारणले गर्दाखेरि राजा दाराले दानियललाई त्यो देशको प्रधानमन्त्री पदमा नियुक्ति गर्नको लागि गइराख्नु भएको अवस्थामा यो 120 प्रान्तका बडा हाकिमहरू र 2जना अरू अध्यक्षहरूमा आरिस चल्दछ र आरिस चाहिँ यो अदृश्य राज्यमा भएको घटना भनेर चाहिँ मानिन्छ। र आरिस भए पछाडि अब दानियललाई कसरी फसाउने भनेर चाहिँ उहाँहरूले सोच्न सुरु गर्नुहुन्छ। यही क्रममा दानियलले कतै घुसपेस खाएका छन् कि भनेर चाहिँ उनीहरूले त्यहाँ खोजी नीति गर्दछन्, त्यो पनि पाउँदैनन्। दानियलबाट कुनै अराजकता भएको छ कि भनेर पनि उनीहरूले खोज्दछन्, त्यो कुरा पनि उनीहरूले दानियलको जीवनमा प्राप्त गर्दैनन्। दानियलले जो आत्मिक हतियारको पहिलो हतियार सत्यता हो, त्यो सत्यताको जो हतियार चाहिँ मजाले उहाँले पहिरनु भएको देखिन्दछ। र यी सबै कुराहरू नपाएपछि प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी षड्यन्त्र गर्ने मानिसहरूले अदृश्य राज्यमा आरिसबाट अन्य कुराहरू दानियलको विरुद्धमा सुरु गर्दछन्। म तपाईहरूलाई ती कुराहरू भन्नभन्दा अगाडि दानियलको पुस्तक 6 अध्यायको 4 पद पहिला पढ्न गइरहेको छु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, तब अध्यक्ष र प्रान्तका बडा हाकिमहरूले दानियलको विरुद्धमा अभियोग लगाउनको निम्ति सरकारी काम कारबाहीहरूमा तिनको दोष खोज्न लागे, तर त्यसो गर्न उनीहरू असमर्थ भए। उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेटाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी न त भ्रष्ट न लापरवाही नै थिए। प्रिय दाजुभाइ दिदीबहिनीहरू, दानियलले आत्मिकी हतियारमा सत्यताको जो आत्मिक हतियार हो त्यो राम्रोसँगले उहाँले पहिरनु भएको थियो। र दानियलको विरुद्धमा जो षड्यन्त्र चलिरहेको थियो र दानियलको विरुद्धमा षड्यन्त्रकारीहरूले दानियलको विरुद्धमा अन्य कुनै पनि कुराहरू पाएनन्। त्यसपछि उनीहरूले अर्को कुराहरूमा सोच राख्न सुरु गरे। र यो अर्को कुरा चाहिँ यो थियो कि दानियलले दिनमा 3 पटक प्रार्थना गर्नुहुन्थ्यो।
र यी षड्यन्त्रकारीहरूले सोचे कि ओहो, यही कुरालाई चाहिँ कमजोरी बनाएर दानियलको विरुद्धमा षड्यन्त्र रच्न पर्छ भनेर चाहिँ उनीहरूले भने। र राजा दारा भएकोमा उनीहरू सबै जानुभयो र उहाँहरूले भन्नुभयो, राजा दारा, एक महिनासम्म तपाईँ बाहेक अन्य कुनै पनि कुरालाई यो देशमा पुज्न पाइँदैन भनेर एउटा उर्दी निकाल्न पर्यो भनेर चाहिँ उहाँहरूले यो प्रकारको षड्यन्त्रपूर्ण उद्देश्य राखेर राजा दारामा यो निवेदन राखे। राजा दाराले पनि सम्झिनु भयो होला, मलाई त निकै ठुलै बनाए, ईश्वरकै समानमा लिएर आए भन्ने चाहिँ उहाँले सम्झिनु भयो होला। उहाँले पनि त्यो उर्दीलाई पास गरिदिनु भयो। तर यो षड्यन्त्र चाहिँ दानियलको विरुद्धमा थियो। त्यसपछि दानियलको विषयमा उहाँहरूले चेवा गर्न सुरु गरे। चेवा गर्दाखेरि दानियलले दिनमा 3 पटक प्रार्थना गर्दै गर्नुभएको उहाँहरूले भेट्नुभयो। त्यसपछि दानियललाई लगेर सिंहको खोरमा फालियो। तर दानियल एक प्रार्थना गर्ने योद्धा यानि यो आत्मिकी हतियार पहिनेको व्यक्ति भएको कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, दानियललाई परमप्रभु परमेश्वरले स्वर्गदूत पठाउनुभयो र सिंहको खोरमा त्यो सिंहको मुखलाई स्वर्गदूतले बन्द गरिदिए। बिहान, भोलिपल्ट बिहान राजा दारा कुद्दै आउनु भएर, ए दानियल, तिमीले विश्वास गरेको परमेश्वरले के तिमीलाई बचाउनु भयो भनेर चाहिँ यसरी भन्नुभयो। र दानियलले भने, मैले कुनै पनि अपराधका कामहरू गरेको थिइनँ महाराजा, मेरो परमेश्वरले मलाई बचाउनु भयो भनेर चाहिँ भन्नुभएपछि दानियललाई त्यहाँबाट बाहिर निकालियो, उहाँलाई प्रधानमन्त्री बनाइयो। तर उहाँका षड्यन्त्रकारीहरू सबै र उनीहरूको आफन्त यानि परिवारका सदस्यहरूलाई चाहिँ सिंहको खोरमा फाल्न दारा राजाले लगाउनु भयो। र सिंहको खोरमा उनीहरू तल झर्दा नझर्दा भोको सिंहहरूले उनीहरूलाई हड्डीसहित नै खाइदिइहाले। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ दानियलले जो आत्मिकी हतियार प्रार्थना उहाँले पहिरिनु भएको कारणले गर्दाखेरि दानियल प्रधानमन्त्री पोस्टमा पुग्नभन्दा अगाडि नै परमप्रभु परमेश्वरले उहाँका दुश्मनहरू सबैलाई उहाँले खत्तम यसरी पारी पनि दिनुभयो। र प्रार्थनालाई चाहिँ एफिसीको पुस्तक 6 अध्यायमा यो सातौँ आत्मिकी हतियार हो भनेर चाहिँ त्यहाँ बताइएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यहाँ दानियलले यो सातौँ हतियारलाई उहाँले प्रयोग गर्नुभयो, यो अस्त्र-शस्त्रलाई उहाँले पहिरिनुभयो, जसको परिणामस्वरूप उहाँ ती सबै षड्यन्त्रकारीहरूको हातबाट उहाँ जोगिनु मात्रै होइन, उहाँको षड्यन्त्रकारीहरू सबैको त्यहाँ आत्मिक हतियार प्रार्थनाको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले उनीहरूलाई नाश पनि गरिदिनु भयो। र पवित्र बाइबलले स्पष्ट यो गर्दछ कि प्रार्थना चाहिँ आत्मिकी सातौँ हतियार हो र प्रार्थना हामीले गरिएको खण्डमा हामीलाई सुरक्षा हुन्छ भनेर चाहिँ प्रभुले मत्तीको पुस्तक 26 अध्यायको 41 पदमा उहाँले भन्नुभयो, प्रार्थना गर र परीक्षामा नपर भनेर चाहिँ उहाँले स्पष्ट गर्नुभयो। र प्रार्थनालाई पवित्र बाइबलले हामीले परमेश्वरसँग गरिने कुराकानी भनेर चाहिँ मानेको छ भने प्रार्थनालाई हामीले सामान्य रूपमा बुझ्नको लागि प्रार्थनालाई एउटा मोबाइलको रूपमा तपाईँले लिन सक्नुहुन्छ। मोबाइलबाट तपाईँले देश विदेशमा भएको, टाढो नजिक भएको साथी मित्रहरूसँग तपाईँले कुराकानीहरू गर्न सक्नुहुन्छ र मोबाइल एउटा तपाईँको लागि माध्यम बन्न जाँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। भने जस्तै प्रार्थना तपाईँ र स्वर्गको बिचमा एक माध्यम बन्न जाँदछ। र जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँको सम्पर्क सम्बन्ध स्वर्गसँग हुँदछ। र यसलाई अझ सजिलो गरी बुझ्नको लागि म तपाईँलाई हवाईजहाज सम्बन्धी बताउनु पर्यो। पाइलट र एयरपोर्ट टावरको सम्बन्ध रहिरह्यो भने हवाईजहाज सुरक्षित हुन्छ भनेर चाहिँ पाइलटहरूले भन्ने चलन छ, यानि सिभिल एभिएसनको यो नियम छ। तर जब पाइलट र एयरपोर्ट टावरको सम्बन्ध विच्छेद हुँदछ, त्यस समय हवाईजहाज दुर्घटनामा पर्दछ। र जब जब हवाईजहाज दुर्घटनामा परेको समाचार तपाईँले रेडियो टेलिभिजनबाट सुन्नुहुन्छ, यो समयमा हवाईजहाज र यता टावरको बिचमा सम्बन्ध यानि सञ्चार सम्बन्ध विच्छेद भएको थियो भनेर चाहिँ समाचारमा यस्तो भन्ने गरिन्छ। र एउटा उदाहरणको लागि मलेसियन एयर जो 2014मा कुआलालम्पुरबाट बेजिङ उडेको थियो, उड्दाखेरि केही समयपछि यता पाइलट र टावरको बिचमा सम्बन्ध विच्छेद भयो। यो चाहिँ इन्डियन ओसियनमा खसेर हवाईजहाज दुर्घटना भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब पाइलट र यतापट्टि एयरपोर्ट टावरको बीचमा सम्बन्ध विच्छेद हुँदछ, बोलचाल बन्द हुँदछ, त्यस समय त्यहाँ दुर्घटना हुँदछ। भने जस्तै जब तपाईँ र स्वर्गको बीचमा यहाँ प्रार्थना विच्छेद हुँदछ, प्रार्थना तपाईँले गर्न छोड्नुहुन्छ। मत्तीको पुस्तक 26:41 प्रभु येशूले भन्नुभयो, प्रार्थना गर र परीक्षामा नपर। यसको अर्थ यदि तपाईँले प्रार्थना गर्नु भएन भने तपाईँलाई दुष्ट आत्माले परीक्षामा पार्न सक्दछ। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 पदमा दुष्ट आत्मा चाहिँ यो एउटा गर्जने सिंह जस्तो हो भनेर चाहिँ त्यहाँ बताइएको छ। र तपाईँलाई कतिखेर भेटौँ र तपाईँको परिवारलाई कतिखेर भेटौँ र खाइहालौँ यानि परीक्षामा पारौँ भनेर चाहिँ तपाईँको र तपाईँको परिवारको वरिपरि यो घुमिरहेको छ भनेर चाहिँ पहिलो पत्रुसको पुस्तक 5:8 हामीलाई स्पष्ट गरेको छ। त्यसकारणले गर्दाखेरि तपाईँ जहिले पनि स्वर्गसँगको सम्बन्ध प्रार्थनाबाट रहिराख्नुपर्ने हुन्छ, नभएदेखि दुष्ट आत्माले तपाईँलाई परीक्षामा पार्न सक्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पदमा परमेश्वरको वचनले यो भनेको छ, निरन्तर प्रार्थना गरिराख भनेर चाहिँ बताइएको छ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँको प्रार्थना चाहिँ सास फेरे जस्तो नै हुनपर्छ भनेर चाहिँ बाइबलले बताएको हो। निरन्तर प्रार्थना तपाईँको जीवनमा हुनपर्दछ, नभएदेखि दुष्ट आत्माले तपाईँ र तपाईँको परिवारमा परीक्षा ल्याउन सक्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र एफिसीको पुस्तक 6 अध्यायको 18 पदमा मैले सुरुवातमा पढ्दाखेरि आत्मामा प्रार्थना गर भनेर चाहिँ त्यहाँ भनिएको छ। आत्मामा गरिने प्रार्थना चाहिँ पवित्र आत्माको प्रार्थना, अन्य भाषाको प्रार्थना भनेर चाहिँ तपाईँले बुझ्न पर्ने हुन्छ। एकपटकको कुरा हो, म सूर्य विनायकबाट न्यु रोडतर्फ साइकलमा गइरहेको थिएँ र अकस्मात मलाई आत्माबाट प्रार्थना गर, प्रार्थना गर भन्ने चाहिँ आवाज आयो र के प्रार्थना गर्ने मलाई थाहा भएन। मैले अन्य भाषामा प्रार्थना गर्दै साइकल चलाउँदै म अगाडि बढिराखेँ। पछाडिबाट एउटा ठुलो बस आएको रहेछ र दुष्ट आत्माको योजना चाहिँ त्यो बसको पछाडिको चक्का खोलिएको रहेछ र त्यो चक्काले मलाई हान्ने र मलाई त्यहाँ मार्ने दुष्ट आत्माको योजना यो रहेछ। तर मैले अन्य भाषामा राबा खुसो थोरोबो शान्दारबा भन्दै साइकल चलाउँदै म अगाडि बढिराखेको थिएँ। म पछाडिबाट एउटा ठुलो बस आएर मलाई जितेर यानि ओभरटेक गरेर अगाडि गयो र मैले देखेँ कि त्यसको पछाडिको डबल चक्का चाहिँ खुलेको रहेछ। तर मेरो प्रार्थनाबाट मलाई विश्वास लाग्दछ कि स्वर्गदूतले मेरो अगाडि आउनुजेलसम्म त्यो चक्कालाई ठेलेर त्यहीँ राखिदिनु भयो। जब मेरो अगाडि त्यो बस आयो, त्यो चक्कालाई छोडिदिनु भयो। त्यो चक्का मेरै अगाडिबाट गुड्दै त्यो बाटोको मुनि गयो, बस गडाम गुडुम भयो र बाटोको छेउमा गएर बस अडिन सफल भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले कुन समयमा हाम्रो जीवनमा परीक्षा ल्याउँछ हामीलाई थाहा हुँदैन, तर हामीले निरन्तर प्रार्थना गर्नुपर्छ र प्रार्थना पनि अन्य भाषामा आत्मामा प्रार्थना गर्नुपर्छ भनेर चाहिँ बाइबलले बताएको छ। र रोमीको पुस्तक 8 अध्यायको 26 पदमा यस्तो लेखिएको छ। यो खण्डलाई चाहिँ म पढिदिन्छु। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँ आत्मामा प्रार्थना गर्नुहुन्छ, पवित्र आत्मा परमेश्वरले प्रार्थना गर्नको लागि तपाईँलाई मध्यस्थ गरिदिनुहुन्छ। जसरी म साइकलमा त्यसरी आउँदै गर्दाखेरि उहाँले परमेश्वर र मेरो बीचमा मध्यस्थ गरिदिनु भयो। र प्रार्थना सातौँ आत्मिकी हतियार हो र तपाईँले लगातार निरन्तर प्रार्थना गरिराख्नुपर्ने हुन्छ। र कुनै पनि ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ यानि यात्रा गर्दै हुनुहुन्छ, जे कामहरू गर्दाखेरि पनि तपाईँको ओठ आत्माको प्रार्थनामा चलिरहेको होस्। यो प्रकारले तपाईँले आफू र आफ्नो परिवारका सदस्य यानि व्यवसायलाई पूर्ण रूपमा सुरक्षामा राख्न सक्नुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।